नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एमसीसी स्वीकार्न सत्ता गठबन्धनमा नयाँ छलफल, सम्झौतासँगै संसदबाट व्याख्यात्मक घोषणा पास गर्ने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए प्रस्तावका विषयमा छलफल गर्ने जिम्मा कांग्रेस महामन्त्री गगन थापालाई। अवकाशको 6 वर्षपछि एसपीको फुली लगाएका दीपक राज खरेलको मुद्दा खारेज, सेवामा रहन नपाउने 2069 सालबाटै अवकाश हुने सर्वोच्च अदालतको फैसला। एमसीसी विरुद्धको रिट सर्वोच्च प्रशासनले गरिदियो दरपेट। यो संसदको विषय भएकाले अहिले नै न्यायिक निरूपणको विषय बनाउनु मनासिब नदेखिएको सर्वोच्चको व्याख्या। रुसका राष्ट्रपति पुटिनद्वारा युक्रेनको पूर्वी भागमा रहेका दुईवटा पृथकतावादी नियन्त्रित क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता। रुसी हमला सुरु भइसकेको बेलायतको प्रतिक्रिया, सबै पक्षलाई संयमित हुन चीनको आग्रह। र आईसीसी टी20 विश्वकप छनौटको पहिलो सेमिफाइनल खेलमा युएईसँग नेपाल पराजित। अस्ट्रेलियामा आयोजना हुने आईसीसी टी20 विश्वकपमा छनौट हुने सपना अधुरै।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौताले सत्ता गठबन्धनमा पर्न थालेको संकट टार्न नयाँ विकल्पमा छलफल थालिएको छ। सोमबारदेखि अघि सारिएको व्याख्यात्मक घोषणामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले छलफल अघि बढाएका छन्। सत्ता गठबन्धनका माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले परिमार्जन नभई एमसीसी सम्झौता पास गर्न नसकिने निर्णय गरेपछि यस्तो प्रस्ताव अघि सारिएको हो। कांग्रेसका तर्फबाट अघि सारिएको उक्त प्रस्तावका विषयमा छलफल गर्ने जिम्मा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई दिएका छन्। महामन्त्री थापाले एमसीए नेपालसँग यस विषयमा संवाद गरेर सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग छलफल गरेको बुझिएको छ। उक्त प्रस्तावपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्ना विश्वासपात्र पार्टी सचिव तथा शहरी विकास मन्त्री रामकुमारी झाँक्री र संसदीय दलका प्रमुख सचेतक एवं सचिव जीवनराम श्रेष्ठलाई छलफलका लागि पठाएका थिए। सोमबार साँझ महामन्त्री थापा, नेताद्वय झाँक्री र श्रेष्ठका साथै अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता सेमन्त दाहालले छलफल गरेका छन्। उक्त अवधारणाले कानूनी मान्यता पाउने वा नपाउने विषयमा छलफल भएको हो। एमसीसीका प्रतिनिधिले यसअघि नै यससँग सम्बन्धित दुईवटा कानून रहेको नेपालका दलहरूलाई जानकारी गराइसकेका छन्। दलहरू सहमत भए अन्तर्राष्ट्रिय रूपमा त्यसको वैधानिकता रहने उनीहरूले संकेत गरेका छन्। स्रोतका अनुसार Vienna Convention on the Law of Treaties र संयुक्त राष्ट्रसङ्घको इन्टरनेसनल ल कमिसनले सन् 2011मा सार्वजनिक गरेको गाइडलाइनमा डिक्लेरेटिभ इन्टरप्रिटेसनको व्यवस्था रहेको व्याख्या छलफलका क्रममा गरिएको छ। यसको फ्रान्स, कोलम्बिया र इजरायलले प्रयोग समेत गरिसकेको उदाहरण समेत पेश भएको थियो। कोलम्बिया र इजरायल बीच भएको एउटा सन्धिमा सन्धिका साथै डिक्लेरेटिभ इन्टरप्रिटेसन समेत पास गरिएको छ। एमसीसी अनुदान सहायता सम्झौतामा व्याख्यात्मक घोषणा जरुरी भएको, एमसीसीका विषयमा राज्यको स्पष्ट धारणा निर्माण गर्न आवश्यक रहेको र एमसीसी अनुदान सम्झौतालाई लिएर जनस्तरमा व्याप्त चासो, चिन्ता, आशंका आदि रहेकाले राज्य स्तरबाट सम्बोधन गर्न र नेपालको राष्ट्रिय स्वार्थ अनुरूप हुने गरी कार्यान्वयन गर्न डिक्लेरेटिभ इन्टरप्रिटेसन पास गर्नुपर्ने भनिएको छ। स्थानीय तहको निर्वाचन रोक्न माग गर्दै दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। महोत्तरीको भगा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासले कारण देखाउ आदेश जारी गरेको छ। रिटमा आगामी वैशाख 30 गतेका लागि घोषणा गरिएको निर्वाचन र निर्वाचनसँग सम्बन्धित गतिविधि रोक्न अन्तरिम आदेश माग गरिए पनि श्रेष्ठको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने बताएका छन्। मंगलबार शिवरात्रि पर्व 2078 मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री आलेले बतास समूहलाई हटाउने सरकारको निर्णयमा सो समूहले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारेज गरिसकेकाले छिटोभन्दा छिटो धर्मशाला फिर्ता ल्याइने बताए। विगतका प्रतिनिधिले धर्मशाला कौडीको भावमा बेचेको भन्दै उनले अब त्यस्तो कदम सही नहुने बताए।
भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूलाई त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन।
फागुन 7 गते परेको महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रमा 10 लाख दर्शनार्थी मेला भर्न तथा दर्शन गर्न आउने अनुमान गरिएको छ। पर्वलाई सफलतापूर्वक सम्पन्न गर्न मन्त्री आलेको अध्यक्षतामा मूल समारोह समिति र विभिन्न 10वटा उपसमिति गठन गरिएको छ। मेलामा आउने दर्शनार्थीहरूको सुरक्षाका लागि 10,000 सुरक्षाकर्मी परिचालन गरिने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ।
मित्र राष्ट्र भारतबाट पाल्नुहुने साधु सन्तहरूको सम्मान गर्दै मेला भर्न आउने दर्शनार्थीहरूको सुरक्षाको लागि नेपाल सरकार र सबै सुरक्षा अङ्ग परिचालन गरी करिब 10,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना रहेको छ।
सदस्य सचिव थापाले सो दिन पनि विद्युत शवदाह क्षेत्र र क्रियापुत्री क्षेत्र सञ्चालन हुने बताएका छन्। अवकाश भएको 6 वर्षसम्म पनि सेवामै रहेका प्रहरी उपरीक्षक दीपकराज खरेलको मुद्दा सर्वोच्च अदालतले खारेज गरेको छ। 30 वर्षीय सेवा अवधिका कारण 6 वर्ष अघि नै अवकाशमा जानुपर्ने खरेलले 36 वर्षसम्म प्रहरी सेवामा बिताएको बारे समाचार नेपाल लाइभले 2075 मङ्सिर 4 गते प्रकाशन गरेको थियो। त्यसपछि प्रहरीको किताबखानाले एसपी खरेललाई अवकाशको पत्र थमाएको थियो। प्रहरी किताबखानाले अवकाशको पत्र थमाएपछि एसपी खरेल त्यसविरुद्ध सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदै उनलाई सेवामै राख्न निर्देशन दिएको थियो। त्यसको 3 वर्षपछि अन्तरिम फैसला सुनाउँदै सर्वोच्च अदालतले एसपी खरेलले गरेको माग दाबी खारेज गरेको हो। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश हरिप्रसाद फुयालको संयुक्त इजलासले खरेलको मागदाबी रिट खारेज गरेको छ। यो सँगै उनी सेवामा रहन नपाउने भएका छन्। प्रहरी किताबखानाले यसअघि उनलाई थमाएको अवकाशको पत्र सदर हुने भएको छ। 2039 चैत 13 गते खरेल तत्कालीन मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र हेटौडाबाट प्रहरी जवान पदमा भर्ना भएका थिए। जवानमा भर्ना भएको मितिबाट अहिलेसम्म उनको प्रहरी सेवाको अवधि 39 वर्ष पुग्छ। प्रहरी नियमावली 2071 को परिच्छेद 11 मा अवकाशबारे उल्लेख छ। नियमावलीमा उल्लेख भए अनुसार सेवा अवधि, उमेर हद र पद बमोजिमको पदावधिका आधारमा अनिवार्य अवकाश हुने व्यवस्था गरिएको छ। बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न भएको छ। सरकारी जग्गाको संरक्षण गरी व्यवस्थापन गर्नुपर्नेमा यसरी मानिस बसाल्न थालेपछि डुडुवा गाउँपालिका वडा नम्बर 6 मा करिब 2 बिघा जग्गा कब्जा भएको छ। कालाबन्जरी स्थित ऐलानी जग्गामा नजर परेपछि अहिले 2 बिघा जग्गा भूमिहीन तथा सुकुम्बासीका नामबाट कब्जा भएको छ। डुडुवा गाउँपालिकाले अस्थायी प्रबन्ध भन्दै प्रमुखका निकट मान्छेलाई बसाउँदा अन्य मान्छेहरूले पनि जग्गामा बस्न थालेपछि विवाद उत्पन्न भएको हो। सरकारी स्तरबाट ऐलानी जग्गाको खोजी गरी संरक्षण गर्नुपर्नेमा अस्थायी व्यवस्थापनको नाममा जमिन भएका र अन्य मानिसहरूलाई बसाल्न खोज्नुले सरकारी सम्पत्तिको दुरुपयोग देखिएको छ। यसरी कब्जा गर्नेहरूमा गाउँपालिका प्रमुखका निकट व्यक्ति र अन्य ठाउँमा घर जग्गा भएकै मानिसहरू भए पनि हालसम्म करिब 40 टहरा बनिसकेका छन्। एकाएक यसरी ऐलानी जग्गामा व्यक्तिहरू आएर कब्जा गर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्।
अब हुआ क्या हुआ कि अब भाई लाई से हमरे होत रहा वातावरण प्रमुख से नहीं, तो हम कहें सर जैसे जगह है ऐलानी हो सरकार के होए, कोई कर ना होए, दो तो सबका दो, बांट के दो, न दो तो कहीं नहीं 10 आदमी मिली। वो जब वो भाई लाई बोले कहाँ चुप बे, दूसरा आदमी बोले कहाँ चुप बे, चुप बे के अलावा कोई बोले ही नहीं दे। हाँ, डुडुवा पालिका के प्रमुख जी, तो हमरे वड़ा प्रधान नहीं रहे यहाँ, इंडिया चले गए रहे, तो हम लोग 4-6 आदमी गए रहन हुआ बातचीत करा जा रहा है। तो हमका प्रमुख जी दियो तो सबका बांट के दियो ना, न दियो तो ऐलानी जगह हो सरकार का परा रहे दो। मैं कहने भाई इसको समाप्त कर ले जाओ उधर, बस वो ले गए सही साहब, भाई खींच रहा हमरे यहीं पर मार ठिकाने पर यहाँ।
पावे तो दो दो बिसवा जमीन पावे, पूरा गांव पावे, ना पावे तो एक सरकार फिर अपने बूते अपने का कब्जा कर ले, अपने अंडर में कर ले। हम लोग यहाँ से 1.5 महीना से यहाँ बैठे हैं। यहाँ टोटल है 40 घर। अब घर में आने जब दुनिया आवत है साहब तो हम लोग आवागा। जब पहले वो लोग आए, प्रमुख के आदमी आए, तो पाछे प्रधान के आदमी आए।
यो धेरै जमानादेखि एलानीप्रति जग्गा हो, यो मेरो वडाको जग्गा हो। तर अस्ति के भयो भने केही मान्छेहरू अब गाउँपालिका अध्यक्षको निर्देशन अथवा चाहिँ उहाँको सहयोगमा रातारात आएर 10 जना, 8-9 जना, 10 जनाले घर बनाए। त्यो बनाइसकेपछि हामीले चाहिँ यसरी चाहिँ सरकारी जग्गा हो चाहिँ यसलाई चाहिँ गाउँपालिका अध्यक्ष अथवा कसैले जबरजस्ती कब्जा गर्न मिल्दैन।
यो विषयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालयसम्म पनि निवेदन दर्ता गरायौँ, यो जग्गा चाहिँ खाली हुनुपर्छ। तर प्रशासनले यसमा चाहिँ चासो दिएन। पटक पटक एसपी साहबलाई पनि मैले व्यक्तिगत रूपमा अरू पार्टी र सङ्गठनको तर्फबाट चाहिँ यसरी विवाद भएछ, त्यहाँ झगडा भइरहेछ, साँझ बिहान यिनीहरू त्यही एक बिता जग्गाको लागि, एक हात एक मुठी जग्गाको लागि बिहान साँझ झगडा गर्नलाई हामीलाई पनि धेरै टर्चर भयो, स्थानीय प्रशासनलाई पनि धेरै टर्चर भयो। हामीले चाहिँ योलाई जसरी पनि व्यवस्थापन गरौँ भनेर एसपी साहबलाई पटक पटक मैले फोनमा पनि उहाँलाई भने, तर त्यहाँबाट केही पनि हामीलाई निष्कर्ष आएन।
डुडुवा गाउँपालिकाका प्रमुख नरेन्द्र कुमार चौधरीले अस्थायी प्रबन्धका लागि छरिएर रहेका मानिसलाई केही समयका लागि बस्न दिएको बताए पनि सोही गाउँपालिकाका वडा नम्बर 6 का वडाध्यक्ष मोहनराम मिश्रले भने सरकारी जग्गा कसैको आदेशमा भूमिहीन सुकुम्बासीका नाममा कब्जा हुनु दुर्भाग्यपूर्ण भएको बताए।
संरक्षण गर्ने, त्यसको रेखदेख गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई नै दिएको छ। र कतिपय ठाउँमा के पाइएको छ भने स्थानीय सरकारले त्यसको रेखदेख गर्ने नाममा कतिपय ठाउँमा बस्ती विस्तार गर्ने अथवा त्यहाँ चाहिँ अरू चाहिँ जुन ठाउँमा चाहिँ उनको पूर्जा नै निर्माण हुन सक्दैन त्यस्ता ठाउँमा पनि बस्ती विस्तार गर्ने कुराहरू पाइएको चाहिँ यदाकदा समाचारहरू सुन्न आएका छन्। त्यस्ता कुराहरूलाई त्यो चाहिँ कानुनले बन्देज गरेको हुन्छ। त्यो सम्पत्तिको संरक्षण गर्ने हो र संरक्षण गर्ने हो, वितरण गर्ने होइन। त्यो चाहिँ जिम्मा गाउँपालिकाको जिम्मा भनेको त्यो सार्वजनिक सम्पत्ति सबै जनताले भोलि विपदको बेलामा, जुनसुकै बेलामा, जस्तो सुकै समस्या परेको बेलामा पनि सबैले उपयोग गर्न सक्ने गरी त्यसको संरक्षण गर्नुपर्ने हुन्छ। र कानुनले कुनै व्यक्तिलाई त्यहाँ बस्ती बसाल्ने, बसोबास गर्ने गरेर त्यहाँनिर त्यसलाई व्यवस्था गरेको छैन।
वडाध्यक्ष मिश्रले यसरी जमिन कब्जा भएको बारे आफूहरूले स्थानीय प्रशासन र प्रहरीमा जानकारी दिए पनि सुनवाई नभएको गुनासो गरेका छन्। सर्वोच्च अदालतले एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने संसदको अधिकार भएको व्याख्या गरेको छ। एमसीसी सम्झौता प्रतिनिधि सभामा छलफल गराउन लागेको भन्दै रोक्न माग गरेर दायर रिट दरपेठ गर्दै यस्तो व्याख्या गरेको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले ल्याएको रिटमा रजिस्ट्रार नारायण पन्थीले दरपेठ गर्दै संसदमा रहेको विषय अहिले न्यायिक निरूपणको विषय बनाउनु मानसिक नदेखिएको भनिएको छ। निवेदकले उठाएको विषय नेपाल सरकारको तथा संघीय संसदको नीतिगत र विचाराधीन विषय हो भन्ने देखिन्छ। दरपीठ आदेशमा भनिएको छ, यस प्रकारको विषयमा प्रवेश गरी अहिले नै यसलाई न्यायिक निरूपणको विषय बनाउनु मनासिब देखिँदैन। अहिले निवेदनमा दाबी लिएको विषय समेतमा यसअघि नै निवेदक मणिराम उपाध्यायको निवेदनमा समाधान भएको जिकिर आदेशमा गरिएको छ। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय र संयुक्त राज्य अमेरिका बीच सन् 2017 सेप्टेम्बर 14 मा भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको विषय हाल नेपालको संघीय संसदमा विचाराधीन रहेको कुरा निवेदनमा नै उल्लेख भएको देखियो, आदेशमा भनिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पूर्वी भागमा रहेका दुईवटा पृथकतावादी नियन्त्रित क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा मान्यता दिने बताउँदै रुसी सेनालाई ती क्षेत्रमा शान्ति स्थापनाका लागि परिचालन हुन आदेश दिएपछि युक्रेनमा संकट चुलिएको छ। स्वघोषित जनगणतन्त्र डोनेस्क र ल्युहान्स्क रुसले समर्थन गरेका विद्रोहीका पकड क्षेत्र हुन् र उनीहरूले युक्रेनको सैन्य बलसँग सन् 2014 देखि लडिरहेका छन्। रुसको पछिल्लो कदमले उक्त क्षेत्रमा शान्ति वार्ता समाप्त हुने सम्भावना देखिएको बताइएको छ। उक्त कदमले युक्रेनको पूर्वी क्षेत्रमा रुसी सेना प्रवेश गर्नका लागि आधार तय गर्न सक्ने विषयबारे पश्चिमा शक्तिहरू चिन्तित देखिएका छन्। यस्तै युक्रेनका रक्षा मन्त्रीले रुसी राष्ट्रपति पुटिनले सोभियत संघलाई बेउताउने प्रयास गरिरहेको आरोप लगाएका छन्। आफ्ना सैनिकहरूलाई पठाइएको सन्देशमा अलेक्सी रेज्निकोभले मस्कोका पछिल्ला कदमले सन् 1991मा विघटन भएको सोभियत संघलाई फेरि जगाउन क्रेमलिन लागेको देखिएको बताए। रेज्निकोभले मस्कोले अपराधिक व्यवहार देखाएको आरोप लगाएका छन्। यस्तै बीबीसीका अनुसार युक्रेनमा रुसी आक्रमण सुरु भइसकेको भन्दै युकेले रुसमाथि प्रतिबन्ध लगाउने स्वास्थ्य मन्त्री सदी जावेदले बताएका छन्। सरकारका विभिन्न निकायहरूको सहभागिता हुने आपतकालीन कोब्रा बैठकपछि जावेदले स्काई न्युजसँग भने, तपाईले युक्रेनमा आक्रमण सुरु भइसक्यो भन्ने निष्कर्ष निकाल्दा हुन्छ। उनले रुसले युक्रेनमा आफ्ना ट्याङ्क पठाएको दावी गरेका छन्। 10 डाउनिङ स्ट्रिटमा भएको सो बैठकमा प्रधानमन्त्री बोरिस जोन्सनले वरिष्ठ सुरक्षा अधिकारीहरू, विदेश मन्त्री, रक्षा मन्त्री लगायतसँग रुसी कदमको समीक्षा गरेका थिए। यसैगरी संयुक्त राष्ट्रसंघका लागि चिनिया राजदूतले सुरक्षा परिषदको बैठकमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। उनले तनाव थप बढाउने कुनै पनि कार्यलाई व्यवस्था गर्न पनि सबै पक्षलाई आग्रह गरेका हुन्। चीनले कूटनीतिक समाधानका लागि सबै खाले प्रयासको स्वागत गर्ने बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी T20 विश्वकप छनौटको पहिलो सेमिफाइनल खेलमा नेपाल विरुद्ध युनाइटेड अरब इमिरेट्सले जित निकालेको छ। यससँगै नेपाल अस्ट्रेलियामा आयोजना हुने आईसीसी पुरुष T20 विश्वकपमा छनौट हुन असफल भएको हो। विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट ए को सेमिफाइनलमा युएईसँग मंगलबार 68 रनले पराजित भएपछि नेपालको विश्वकपमा पुग्ने लक्ष्य अधुरै रहेको हो। ओमानको अल अमेरातमा युएईले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले 18 ओभर 4 बलमा अल आउट हुँदै 107 रन मात्रै बनायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन बनाए। यस्तै ज्ञानेन्द्र मल्लले 20 रन जोड्दा आरिफ शेखले 11 रन जोडे। विवेक यादव 8, कुशल भुर्तेल 7, कमल ऐरी 4 र कप्तान सन्दीप लामिछाने 4 रनमा आउट भए। आसिफ शेख र लोकेश बम शून्यमै आउट भए। युएका अहमेद राजाले 5 तथा जुन्दे सिद्दिकीले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले 20 ओभरमा 7 विकेट गुमाएर 175 रन बनाएको थियो। युएका लागि मोहम्मद वासिमले 70 रनको अर्धशतकीय इनिङ खेले। भृत्य अरविन्दले 46 रन जोड्दा मोहम्मद उस्मानले 17 रन जोडे। नेपालका जितेन्द्र मुखिया र अविनाश बोहराले 3-3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 1 विकेट लिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि पटक। एमसीसी स्वीकार्न सत्ता गठबन्धनमा नयाँ छलफल, सम्झौतासँगै संसदबाट व्याख्यात्मक घोषणा पास गर्ने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए प्रस्तावका विषयमा छलफल गर्ने जिम्मा कांग्रेस महामन्त्री गगन थापालाई। अवकाशको 6 वर्षपछि एसपीको फुली लगाएका दीपक राज खरेलको मुद्दा खारेज, सेवामा रहन नपाउने 2069 सालबाटै अवकाश हुने सर्वोच्च अदालतको फैसला। एमसीसी विरुद्धको रिट सर्वोच्च प्रशासनले गरिदियो दरपेट। यो संसदको विषय भएकाले अहिले नै न्यायिक निरूपणको विषय बनाउनु मनासिब नदेखिएको सर्वोच्चको व्याख्या। रुसका राष्ट्रपति पुटिनद्वारा युक्रेनको पूर्वी भागमा रहेका दुईवटा पृथकतावादी नियन्त्रित क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता। रुसी हमला सुरु भइसकेको बेलायतको प्रतिक्रिया, सबै पक्षलाई संयमित हुन चीनको आग्रह। र आईसीसी T20 विश्वकप छनौटको पहिलो सेमिफाइनल खेलमा युएईसँग नेपाल पराजित। अस्ट्रेलियामा आयोजना हुने आईसीसी T20 विश्वकपमा छनौट हुने सपना अधुरै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।